देशको हालको आम्दानीले चालु खर्च धान्नै मुस्किल। वैदेशिक ऋणको सहारामा सुरु भएका विकास निर्माणको काम पनि सुस्त। विदेशी लगानी प्रतिबद्धतामा समेत कमी। विद्युतीय गाडीहरुको 3 दिने प्रदर्शनी इभी नेपाल एक्स्पो सम्पन्न। भारतीय कम्पनीद्वारा उत्पादित नयाँ मोडलका विद्युतीय गाडीहरु पनि भित्रियो। र सेयर बजारमा तीव्र उतार चढावबीच सामान्य अंकको वृद्धि। नेप्सेमा वृद्धि हुँदा 1 अर्ब 56 करोड रुपियाँ भन्दा बढीको सेयर कारोबार।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग छ गहिरो नाता हाम्रो, हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। देशको प्रशासनिक खर्चमा भएको वृद्धिका कारण अहिलेको आम्दानीले चालु खर्च धान्न मुस्किल देखिएको छ। राजस्वले चालु खर्च धान्न मुस्किल देखिएको अवस्थामा वैदेशिक ऋण सहायताको भरमा सुरु भएका विकास निर्माणको काम पनि निकै सुस्त देखिएको छ।
महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको मंसिर महिना बित्नै लाग्दा सरकारले कुल लक्ष्यको 21.01% अर्थात् 2 खर्ब 94 अर्ब 76 करोड 64 लाख रुपैयाँ मात्रै राजस्व सङ्कलन गरेको छ। जबकि चालु खर्च भने कुल लक्ष्यको 26.78% अर्थात् 3 खर्ब 16 अर्ब 86 करोड रुपैयाँ रहेको छ। सरकारले यो वर्ष केही आयातित वस्तुमा प्रतिबन्ध लगाएको कारण पनि गत आर्थिक वर्षको भन्दा राजस्व सङ्कलनमा कमी आएको हो। राजस्व सङ्कलनमा कमी आउँदा चालु खर्च पनि उल्लेखनीय भएको छ। गत आर्थिक वर्षको यही अवधिमा 31.56% अर्थात् 3 खर्ब 72 अर्ब 54 करोड रुपैयाँ राजस्व सङ्कलन भएकोमा चालु खर्च भने कुल विनियोजित बजेटको 25.65% अर्थात् 2 खर्ब 73 अर्ब 29 करोड रुपैयाँ मात्रै भएको थियो। यस वर्ष प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका कारण पनि राज्यको खर्च बढेको हो। राज्यको आम्दानी, तलब भत्ता, शान्ति सुरक्षा लागतमा धेरै खर्च हुँदा पछिल्लो वर्षहरूमा चालु खर्च धान्न मुस्किल हुने अवस्था पुगेको छ भने विकास बजेटका लागि वैदेशिक ऋणको सहारा लिनुपर्ने बाध्यता देखिएको छ। तर वैदेशिक ऋणको सहारामा सुरु भएका विकास निर्माणको काम पनि निकै सुस्त गति देखिएको छ। चालु आर्थिक वर्षको 5 महिना बित्न लाग्दा विकास बजेट 10% पनि खर्च हुन सकेको छैन। यो अवधिमा सरकारले जम्मा 7.69% अर्थात् 29 अर्ब 25 करोड रुपैयाँ मात्रै विकास बजेट खर्च गरेको छ। यद्यपि चालु आर्थिक वर्षमा भएको विकास बजेट खर्च गत वर्षको भन्दा केही धेरै हो। गत आर्थिक वर्षको सोही अवधिमा सरकारले 6.48% मात्रै विकास बजेट खर्च गरेको थियो। सरकारका सचिवहरूले पनि सरकारी स्तरमा बजेटको प्रभावकारी कार्यान्वयनमा धेरै समस्या देखिएको स्वीकार गरेका छन्। बजेटमा सरकारको क्षमता भन्दा बढी आयोजना तथा कार्यक्रमहरू आउने भएकाले कार्यान्वयनमा चुनौती देखिएको उनीहरूको भनाइ छ।
हामी बजेट आउनुभन्दा अगाडि नै वेल अहेड अफ टाइम के मुख्य सचिवले गत वर्ष एउटा थालनी पनि गर्न खोज्नु भएको थियो, हामी किन अब नै सुरु नगरौँ त होइन, पुसभरि नै एउटा चाहिँ यस्तो डिस्कसन गरेर अब पोलिसीहरू के छ नि भन्ने कुरो चाहिँ त्यहाँनिर गरिएन भनेदेखि हामी फेरि एकदम राम्रो बजेट ल्याउने, लेखाइमा राम्रो हुने अनि कार्यान्वयनमा चाहिँ समस्या हुन्छ। त्यसैले पोलिसीमा अलिकति डिस्कसन गरौँ। गत वर्षको भन्दा हाम्रो कागज र पेनमा 37% चाहिँ बजेट कम भएछ, 40% बजेट चाहिँ सेभ भयो होइन, र फास्ट पनि त्यतिकै भयो। अब अहिले हामीले चाहिँ यसलाई सकेसम्म छिटो धेरैवटा अड्डामा लैजाउँ भनेर पहल सुरु गरेका छौँ। मेरै मन्त्रालय अन्तर्गत 6वटा निकायमा लगभग फुल फ्लेजमा छ यो। मेरो मन्त्रालय अन्तर्गतका विभागहरूले सिधै म कहाँ आउँछ, मैले त्यहीँबाट प्रोसेस गर्छु। हामीले उसमा चाहिँ नि अदर चाहिँ 15वटा अफिसमा यो इम्प्लिमेन्ट गरिसकेका छौँ मन्त्रालयसहित।
र 55वटा निकायहरूलाई हामीले ट्रेनिङ दिइसकेका छौँ।
यता पछिल्लो समय मुलुकभित्र विदेशी लगानीमा पनि कमी आएको छ। पछिल्लो समय अन्य देशहरूमा कुल जीडीपीको 12% विदेशी लगानी भित्रिने गरे पनि नेपालमा कुल बजेटको 0.4% मात्रै विदेशी लगानी आइरहेको छ। विदेशी देशहरूले लगानी गर्दा विभिन्न अर्थतन्त्रका सूचकहरू हेरेर लगानी गर्ने भएकाले अर्थतन्त्रका विभिन्न सूचकहरू बढाएर विदेशी लगानी ल्याउने वातावरण बनाउन आवश्यक रहेको सरकारी अधिकारीहरूको भनाइ छ।
लगानी गर्नेहरूले धेरै इन्डेक्सहरू, इन्डेक्सिङहरू र त्यहाँको ओभरअल इन्भेस्टमेन्टको इकोलोजी कस्तो छ त्यो हेर्नुहुन्छ। उदाहरणको लागि मैले चारवटा इन्डिकेटर भन्छु। डुइङ बिजनेसमा हामी कहाँ छौँ, इनोभेटिभ इन्डेक्समा कहाँ छौँ, कम्पिटिटिभ इन्डेक्स पनि अहिले ग्लोबल्ली निस्कन्छ, त्यसमा हामी कहाँ छौँ, र एलपिआई भन्छौँ हामी, लजिस्टिक पर्फर्मेन्स इन्डेक्स, त्यसमा हामी कहाँ छौँ। यो इन्डेक्सहरू पनि उहाँहरूले नहेरिकन लगानी, एउटा व्यक्तिले जसरी लगानी गर्छ, राष्ट्रले लगानी गर्ने अथवा मल्टिनेसनल कम्पनीले लगानी गर्ने पनि त्यस्तै त्यस्तै हो। त्यसो हुनाले यो इन्डेक्सहरूमा पनि सुधार नगरिकन, खास गरी 10-12वटा यो लगानी र व्यापारसँग सम्बन्धित ग्लोबल इन्डेक्सहरू छन्, त्यसमा सुधार नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ कि भन्ने मलाई लाग्छ।
सरकारी तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पछिल्लो 4 महिनामा 2 अर्ब 24 करोड बराबरको विदेशी लगानीमा बन्ने 19वटा परियोजना मात्रै स्वीकृत भएका छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सरकारले नेपाली नागरिकले स्वदेशमा नै रोजगारी सिर्जना गर्न सक्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सरकारले नेपाली नागरिकलाई स्वदेशमा नै रोजगारी सिर्जना गरी विदेश पलायन हुनबाट रोक्न सक्नुपर्ने बताउनु भएको हो। उहाँले देशको पर्याप्त रोजगारी सिर्जना गर्न नसकेको र रोजगारी सिर्जना गरेको ठाउँमा नेपाली श्रमिकहरूको आकर्षण नभएकाले स्वदेशमै नयाँ व्यवसायहरू खोलेर रोजगारीको वातावरण मिलाउनु पर्ने बताउनुभयो। मन्त्री कुँवरले नेपालमा रहेका कम्पनीहरूमा काम गर्ने नेपाली मजदुरहरूभन्दा विदेशीहरू बढिरहेको भन्दै नेपाली श्रमिकहरूलाई नेपालमै रोजगारीको व्यवस्था गर्न सरकार पछिल्लो समय लागि परेको बताउनुभयो। यस्तै उहाँले लुकेर र भिजिट भिसामा विदेशमा गई काम गर्नेहरूका लागि कुनै समस्या परे राज्यले दिने सेवा सुविधा नपाउने उल्लेख पनि गर्नुभयो। मन्त्री कुँवरले भिजिट भिसामा विदेशमा काम गर्न जाने श्रमिकहरूको नियमन गर्न नसकेको बताउनुभयो। उहाँले गत 3 वर्षको तथ्याङ्क अनुसार 46 लाख नेपाली नागरिकहरू विदेश गएको तथ्याङ्क प्रस्तुत गर्दै नेपालको कुल जनसङ्ख्या मध्ये झन्डै आधा जनसङ्ख्या विदेशमा रोजगारीको लागि गएको उल्लेख गर्नुभयो। यसलाई कसरी नियन्त्रण गर्ने भन्ने बारेमा गम्भीर हुन आवश्यक रहेको उहाँले बताउनुभयो।
श्रमसँग मिडिया जोडिन आवश्यक छ, किनकि ठुलो हिस्सा 3 वर्षको डेटा लिने हो भने 46 लाख हाम्रा नागरिकहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा जानुभएको छ। जनसङ्ख्या 3 करोड छ। अनि 46 लाख इन्टु 2-3 गर्ने हो, परिवारका सदस्यहरू पनि छन् भने झन्डै झन्डै नेपालको आधा जनसङ्ख्या विदेशी श्रममा आश्रित छ। यसलाई नियन्त्रण कसरी गर्ने, यो विषयलाई हामी मिडियाकर्मी, राजनीतिकर्मी, सामाजिक अभियन्ताहरू सबै बसेर छलफलको विषयवस्तु बनाइनुपर्छ।
मन्त्री कुँवरले श्रम मन्त्रालयबाट विदेशबाट फर्किएकाहरूका लागि पुनः एकीकरणको कार्यक्रम ल्याइएको भन्दै कार्यक्रमलाई अझै प्रभावकारी बनाउन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले सामाजिक सुरक्षा कोषको दायरालाई बढाउन सके 10 लाखसम्मको रोजगारी स्वदेशमा नै सिर्जना गर्न सक्ने दावी पनि गर्नुभयो। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सामुदायिक रेडियोहरूको भविष्य सुनिश्चित गर्नका लागि विज्ञापन बजार विस्तार हुनुपर्ने बताउनुभयो। उहाँले हालको अवस्थामा रेडियोलाई टिकाउनका लागि 200% सम्म विज्ञापन वृद्धि हुनुपर्ने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले सामुदायिक रेडियोहरू मर्जरमा नगएमा भविष्य नै अन्यलमा रहेको समेत उल्लेख गर्नुभयो।
यसले हामीलाई के लाग्यो भने यो रेडियोको विषयमा, आम सञ्चार माध्यमको विषयमा हामीले अलिक फरक ढङ्गले सोच्नुपर्छ हामीलाई भन्ने लाग्यो। र हामीले त्यति बेर यो संविधान जारी हुनासाथ तपाईँहरू साथीहरू पनि त्यसमा संलग्न हुन्छ, हामीले आम सञ्चार नीति बनायौँ र त्यो आम सञ्चार नीतिभित्र हामीले अब कहीँ आम सञ्चार माध्यमलाई पनि मर्जरको पोलिसीतिर जानुपर्छ कि भनेर केही सङ्केत गऱ्यौँ। म अहिले तपाईँहरूलाई यहाँ उभिएर यत्रो सहयोग गर्नुभएको छ, जति धेरै जहाँ खुल्ला पनि रेडियो बजिदिने, हाम्रै सूचना समाचार जाने, यति आनन्दको भएको सन्दर्भमा मर्जरतिरै जानुहोस् त भन्दिनँ। त्यसो भनेन भने तपाईँहरू टिक्नुहुन्छ कि टिक्नुहुन्न भन्ने पनि डर छ। यो दुईटाका बिचमा एउटा उपयुक्त तालमेल र व्यवस्थापन गर्ने प्रक्रिया खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले सञ्चार माध्यमले उत्पादन गर्ने विषयवस्तुहरूलाई स्वनियमको विषय बनाउनु पर्नेमा समेत जोड पनि दिनुभयो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व सञ्चार तथा सूचना मन्त्री गोकुलप्रसाद बास्कोटाको घर बाहिर फेला परेको शंकास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारेको छ। आइतबार बिहान सांसद बास्कोटाको घर बाहिर फेला परेको शंकास्पद वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय पारेको हो। सेनाले निष्क्रिय पारेको शंकास्पद वस्तु बम नभएको पुष्टि भएको छ। भक्तपुरको लोकुन्थली स्थित सांसद बास्कोटाको घर बाहिर शंकास्पद वस्तु फेला परेपछि बम रहेको आशंकामा नेपाली सेनाको डिस्पोजल टोलीले उक्त वस्तु डिस्पोज गरेको थियो। एमाले नेता बास्कोटा गत प्रतिनिधि सभा सदस्यको निर्वाचनमा काभ्रेपलाञ्चोक निर्वाचन क्षेत्र नम्बर 2 बाट विजय बन्नुभएको थियो। विद्युतीय गाडीहरूको प्रदर्शनी इभी नेपाल एक्स्पो सम्पन्न भएको छ। एसडी एक्स्पो मिडियाको आयोजना र इन्डियन एक्जिबिसन सर्भिसेसको सह आयोजनामा शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको विद्युतीय गाडीहरूको प्रदर्शनी इभी नेपाल एक्स्पो आइतबार सम्पन्न भएको हो। प्रदर्शनीमा नेपालसहित भारतका 45वटा कम्पनीद्वारा उत्पादित विद्युतीय कार, विद्युतीय स्कुटर र मोटरसाइकल तथा साइकल, विद्युतीय बस, विद्युतीय ट्र्याक्टर, विद्युतीय कार्गो लोडर, रिक्सा तथा विद्युतीय चार्जिङ स्टेसन, ब्याट्री तथा अन्य विद्युतीय सामग्रीहरू राखिएको थियो। यसका साथै व्यापार तथा वित्तीय क्षेत्रका नेतृत्वकर्ता, अटोमोटिभ सोरुमका सञ्चालक, डिलर, विक्रेता, आयातकर्ताहरू, सरकारी अधिकारी, कर्पोरेट हाउस लगायतका स्टलहरू पनि राखिएको थियो। 3 दिनसम्म चलेको प्रदर्शनी अपेक्षा गरेको भन्दा पनि भव्य रूपमा सम्पन्न भएको आयोजकले जनाएका छन्।
यो हाम्रो एक्सपेक्टेसन भन्दा पनि भव्य भएको छ। हाम्रो जति पनि एक्जिबिटर हामीले ल्याउन सकेका छौँ, उहाँहरू सबै खुस हुनुहुन्छ, तपाईँले देखिराख्नु भएको छ। फ्राइडे शुक्रबार वर्किङ डे हुँदा पनि हामीसँग एप्रोक्सिमेटली 2000 जना आएको एन्ट्री भएको थियो। हिजो शनिबार त अब भव्य नै थियो, एप्रोक्सिमेटली 5000 जना आए। अनि आज आइतबार हेर्नुहोस्, वर्किङ डे हो हाम्रो नेपालमा, तै पनि तपाईँ हेर्न सक्नुहुन्छ, हर स्टलमा तपाईँ भिड देख्न सक्नुहुन्छ।
प्रदर्शनीको क्रममा विभिन्न मोडलहरूका नयाँ विद्युतीय गाडीहरू भित्र्याइएको छ।
और आज हमने दो प्रोडक्ट्स दिखाए हैं। ये L5 category, L5 का मतलब है जो हाई स्पीड थ्री व्हीलर है, ये पैसेंजर है, और दूसरा L5 cargo है जिसमें हम गुड्स मूव करते हैं, इसमें लोग हैं। इसमें जो अलाउड है 4+1, 5 लोग इसके अंदर मूव होते हैं। और जो कार्गो वाली गाड़ी है उसमें हम 700 किलो तक का वेट डाल सकते हैं। इस गाड़ी के अंदर जो बैटरी है वो 8.5 किलोवाट आवर की है और जो पावर ट्रेन है और मोटर है वो 9.5 किलोवाट की है। बैटरी को चार्ज करने में अप्रॉक्सीमेटली 3 से 3.5 घंटे लगते हैं और ये चार्जिंग कहीं भी हो जाती है। इसके साथ एक पोर्टेबल चार्जर होता है, आप उसको घर में, मार्केट में कहीं भी चार्ज कर लो, इसका फ़ायदा है। और जो ये सिंगल चार्ज में आपको अराउंड 90 किलोमीटर से 95 किलोमीटर की रेंज देती है।
प्रदर्शनीमा मुख्य उद्देश्य नेपालमा विद्युतीय गाडीको क्षेत्रलाई प्रोत्साहन गर्दै अहिलेको अवस्थामा प्रभावकारी ढङ्गले व्यापार सञ्चालनमा टेवा पुर्याउनका साथै पछिल्लो दिनमा विद्युतीय गाडीका क्षेत्रमा भएका विकास र परिवर्तनलाई जनमानसमा सूचीकृत गराउन रहेको आयोजकले जनाएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङको जिम्मा राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमलाई दिएको छ। यसअघि निजी वायुसेवा कम्पनीले ग्राउन्ड ह्यान्डलिङको माग गरे तापनि प्राधिकरणले निगमलाई दिएको हो। भैरवाका लागि हिमालय र पोखराका लागि बुद्ध एयरले ग्राउन्ड ह्यान्डलिङका लागि निवेदन दिएका थिए। तर काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल र भैरवाको जिम्मा नेपाल वायुसेवा निगमलाई प्राधिकरणले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको पनि जिम्मा दिएको छ। निगमले सुरुवाती चरणका लागि पोखरा विमानस्थलको ग्राउन्ड ह्यान्डलिङको जिम्मा निगमलाई दिने निर्णय गरे तापनि अवधि भने तोकिएको छैन। भैरवा विमानस्थलका लागि समेत समय तोकिएको छैन। यसअघि निगम सञ्चालक समितिले न्यूनतम 10 वर्ष र आधिकारिक ट्रेड युनियनले 15 देखि 20 वर्षको अवधिको समयसीमा तोक्नुपर्ने बताउँदै आएका थिए। प्राधिकरणले जनवरी 1 तारिकदेखि औपचारिक रूपमा पोखरा विमानस्थलबाट उडान गर्ने जनाएको छ। साताको पहिलो कारोबार दिन शेयर बजार तीव्र उतार चढावबीच हरियो भएको छ। आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 2.16 अङ्कले बढेर 1963.22 अङ्कमा पुगेको हो। नेप्से परिसूचकमा सामान्य वृद्धि देखिएको दिन कारोबार रकममा समेत सुधार आएको छ। दिनभर कुल 243 कम्पनीको 36,94,000 कित्ता सेयर 1 अर्ब 56 करोड 17 लाख रुपियाँ बराबरमा किनबेच भएको छ।
साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 11.22 अङ्कले बढ्दा 132 करोड रुपियाँ बराबरको मात्रै सेयर कारोबार भएको थियो भने उक्त दिन जम्मा 38,65,000 कित्ता सेयर मात्रै कारोबार भएको थियो। आज नेप्से परिसूचक र कारोबार रकममा वृद्धि हुँदा अधिकांश समूहको परिसूचक बढेको छ। बैंकिङ, विकास बैंक, वित्त कम्पनी र उत्पादनमूलक समूहको परिसूचकमा भने गिरावट भएको छ। आज नबिल बैंकको सर्वाधिक 19 करोड 80 लाख 67 हजारको कारोबार हुँदा नेस्ट्रो समृद्धि लघुवित्तको 8 करोड 77 लाख र फर्स्ट माइक्रो फाइनेन्सको पनि 7 करोड 11 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार नेप्सेमा कुल 199 कम्पनीको सेयर कारोबार हुँदा 97 कम्पनीको सेयर मूल्य बढेको छ भने 89 कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। त्यस्तै 13 कम्पनीको सेयर मूल्य स्थिर छ। धौलागिरी लघुवित्तको सेयर मूल्य 9.98 प्रतिशतले वृद्धि भएर सकारात्मक सर्किट लेभलमा बन्द हुँदा ओरिएन्टल होटेलको सेयर मूल्य 6.57% र खप्तड लघुवित्तको सेयर मूल्य 6.07 प्रतिशतले बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। देशको हालको आम्दानीले चालू खर्च धान्नै मुस्किल। वैदेशिक ऋणको साहारामा सुरु भएका विकास निर्माणको काम पनि सुस्त। विदेशी लगानी प्रतिबद्धतामा समेत कमी। विद्युतीय गाडीहरुको 3 दिने प्रदर्शनी इभी नेपाल एक्स्पो सम्पन्न। भारतीय कम्पनीद्वारा उत्पादित नयाँ मोडलका विद्युतीय गाडीहरु पनि भित्रियो। र सेयर बजारमा तीव्र उतार चढावबीच सामान्य अङ्कको वृद्धि। नेप्सेमा वृद्धि हुँदा 1 अर्ब 56 करोड रुपियाँ भन्दा बढीको सेयर कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।